यसको लागि मैले उदाहरणै प्रस्तुत गर्दै गर्दा सम्माननीय सभामुख महोदय, म केही उदाहरणहरू प्रस्तुत गर्न चाहन्छु। प्रधानमन्त्रीज्यूकै जिल्लामा बिर्तामोडबाट भद्रपुर सदरमुकाम पुग्ने बाटो सम्माननीय सभामुख महोदयको क्षेत्रबाट गुज्रिएर जान्छ। त्यो बाटो बन्न थालेको 10 वर्ष भयो, तर पुरा भएको छैन। उहाँकै जिल्लाका केही थप उदाहरणहरू दिन चाहन्छु। 13 वर्ष अगाडि 68 सालमा मेचीनगरको 13 नम्बर वार्डमै एउटा पुल भाँचियो। त्यो पुललाई बाङ्गे पुल भनेर भन्न थालेको, त्यहाँका मेरो घर कहाँ छ भन्दा बाङ्गे पुलको छेउमा भनेर त्यहाँका नागरिकले भन्न थालेको 12 वर्ष भयो। पोहोर बजेट पर्यो, बनेन। अहिले बजेट पर्यो, स्रोत सुनिश्चितता भयो, टेन्डर आह्वानसम्म पनि भएन। एउटा सुकेनिन्दा भन्ने नदी छ झापा जिल्लामा, नाम सुकेनिन्दा छ, बर्खाको बेलामा फुके निन्दा भएर आउँछ। पुल बन्न पनि सुरु भयो, बजेट पनि पर्यो, आदि बन्यो, त्यो अलपत्र छ। निन्दा नदीमा एउटा झोलुङ्गे पुल बन्न थाल्यो सभामुख महोदय, आदि बन्यो। यद्यपि 477 मिटर लामो, नेपालकै तेस्रो लामो झोलुङ्गे पुल पनि यसबिचमा झापामा बन्यो, तर त्यो बन्दै गरेको झोलुङ्गे पुल निन्दा नदीमा आधा भएर अलपत्र भएर बसेको छ। सरकार गुहार्दै गर्दा सरकारको सायद गम्भीरतापूर्वक ध्यान त्यहाँ पुग्न सकेको छैन। मैले यो उदाहरणहरू दिँदै गर्दाखेरि सम्माननीय सभामुख महोदय यसकारण दिइरहेको छु, सरकारले धेरै राम्रा प्रयासहरू गरिरहँदै गर्दा पनि हामी दुईटा ठुला दल सरकारमा बसेर केही आशालाई जगेर्ना गर्नतर्फ लाग्दै गर्दा पनि हामीले बिर्सिनु हुँदैन। अहिले मैले सुनाएका उदाहरणहरूसँगै महालेखाले जारी गरेको पछिल्लो प्रतिवेदनले भन्छ, पुसको मसान्तमा पुग्दै गर्दा साउन महिनादेखि पुस महिनासम्मको 6 महिनाको अवधिमा सरकारको पुँजीगत बजेट खर्च जम्मा 15.21% मात्रै भएको छ।